नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सुनसान जङ्गलभित्र पुरानो खण्डहर बनेका भवनहरू तपाईले चलचित्रमा वा टेलिभिजनहरूमा देख्नु भएको होला। यस्ता पुराना भवन भूत बंगला भनेर चिनिन्छन्, अर्थात् जहाँ बस्न योग्य हुँदैन, देख्दै डरलाग्दो हुन्छ अनि त्यहाँ विभिन्न जनावरहरूले बास गरेका हुन्छन् भने यस्ता पुराना खण्डहर र जीर्ण भवनलाई भूत बंगला भनिन्छ। वीरगञ्जमा पनि यस्तै एउटा भवन छ जो भूत बंगला भन्दा कम छैन। त्यहाँका कोठा कोठामा सर्प, बिच्छी वा विषालु किराहरू आउँछन्, झ्यालहरू भाँचिएका छन्, कोठामा पानी चुहिन्छ। तर फरक यति हो, यस्तो भवनमा पनि बाध्यताले विद्यार्थीहरू चाहिँ बसिरहेका छन् र त्यो भुतबंगला सरीको भवन अरू केही नभएर त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा 7 वर्ष अघि नै स्थापना भएको चर्चित ठाकुराम बहुमुखी क्याम्पसको छात्रावास हो। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। विश्वविद्यालयभन्दा जेठो क्याम्पसको दुरावस्था। ठाकुराम क्याम्पसको छात्रावास बन्यो भूत बंगला। छात्राहरूको कोठामा आउँछ बिच्छी, सर्प र किरा। पर्साको वीरगञ्जमा धेरै पुरानो एउटा चर्चित क्याम्पस छ जसको नाम हो ठाकुराम बहुमुखी क्याम्पस। अनि यही क्याम्पसको एउटा छात्रावास पनि छ। त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा पहिले नै 2009 सालमा स्थापना भएको ठाकुराम बहुमुखी क्याम्पसको यो छात्रावास भने आजकल जंगलमा परिणत हुँदै गएको छ। क्याम्पसको भौतिक संरचनासँगै छात्रावास पनि जीर्ण बन्दै गएको छ। जीर्ण मात्र होइन, अहिले यो छात्रावास कामै नलाग्ने अवस्थामा छ। तथापि विद्यार्थीहरू भने यसैलाई प्रयोग गर्न बाध्य छन्। ठाकुराम बहुमुखी क्याम्पसमा 15,000 विद्यार्थीहरूले अध्ययनका लागि फारम भरे पनि हाल 12,000 विद्यार्थीहरू अध्ययनरत छन्। आसपासका जिल्लाहरूका विद्यार्थीहरूलाई शिक्षा दिने उद्देश्यले 2009 सालमा स्थापना भएको 187 रोपनी क्षेत्रफलमा फैलिएको यो क्याम्पसमा न त अहिलेसम्म नयाँ छात्रावास निर्माण भएको छ, न त यसको मर्मत समार गर्न क्याम्पसले नै पहल गरेको छ, जसका कारण विद्यार्थीहरू यही जीर्ण छात्रावासमा बस्न बाध्य छन्। छात्रावासको भवन र त्यहाँका अरू संरचना जीर्ण हुँदा छात्रावासमा बस्ने विद्यार्थी त्रसित बनेका छन्। वर्षातको समयमा पुरानो भवनबाट पानी चुहिने तथा रातिको समयमा कति बेला भवन भत्किने हो भन्ने ठेगान समेत नभएकाले त्यस छात्रावासमा विद्यार्थी बास बसे पनि उनीहरू त्रसित छन्। छात्रावासको शौचालय प्रयोगविहीन अवस्थामा छ भने छात्रावास पूर्ण रूपमा भूत बंगलामा परिणत भएको छ। यति मात्र होइन, छात्रावास परिसरभित्र सरसफाई नगर्दा यो जंगलका रूपमा परिणत भएको छ, जसका कारण विद्यार्थीहरू बस्ने कोठामा सर्पहरू समेत आउने गरेको विद्यार्थीहरू बताउँछन्।
वर्षाको टाइममा पानी पर्छ, रुमहरू सबै रुम चुहिन्छ हैन। त्यसपछि सर्पहरू नि आइहाल्छ रुममा। त्यसपछि टोयलेटको नि समस्या छ हामीलाई। 2040सम्म यहाँ खानाको व्यवस्था थियो हैन। त्यसपछि यहाँ 40 वर्षदेखि अहिले 2080 चलिरहेछ। 40 वर्षसम्म अहिले बन्द भएको छ। अनि हामीलाई आफैले खाना पकाउनु पर्छ यहाँ। त्यही हाम्रो मेन समस्या चाहिँ हाम्रो वर्षाको टाइममा यहाँ पानी पर्छ हैन, त्योहरू व्यवस्था मिलाइदिनु पर्यो, टोयलेट मिलाइदिनु पर्यो। टोयलेटमा पनि चाहिँ टङ्कीहरू जाम भइहाल्छ कहिलेकाहीँ, र सरसफाइ चाहिँ त्यति राम्रोसँग भएन यहाँ, र वालहरू धेरै क्र्याक भएको छ, त्योहरू नि रिपेयर गरिदिनु पर्यो। यहाँ पानी परिरहेको हुन्छ त्यति बेला चाहिँ अब त्यो वालहरू हुन्छ नि माथिबाट कहिले झर्छ, मान्नु कि कहिले हामी सुतिरहेछौँ हैन, सुतिरहेको बेला यदि माथिबाट झऱ्यो भने हामी त मतलब घायल हुन्छौँ।
ठाकुराम बहुमुखी क्याम्पसको छात्रावास पनि अहिले जंगलमा परिणत हुनुका साथै वर्षातको समयमा कोठाभित्रै पानी आउने गरेको विद्यार्थीहरू बताउँछन्। वर्षाको समयमा कोठामा पानी पस्नुका साथै सर्प, बिच्छू र अन्य किराहरूले हैरान पारेको क्याम्पसका छात्राहरू गुनासो गर्छन्। कोठामा रहेका पंखाहरू समेत बिग्रिएको तर यसबारे क्याम्पस प्रमुखलाई पटक पटक जानकारी गराउँदा समेत वास्ता नगरेको विद्यार्थीको गुनासो छ।
बल बत्ती पनि बिग्रन्छ। यहाँ अलि धेरै पानी पर्दा पनि यो रुममा भित्र पनि पानी भित्र आउँछ। अनि हेर्दै हुनुहुन्छ धेरै के अरे यहाँ जङ्गल जस्तो भइसकेको छ। हामी पनि महिनामा एक दुईचोटि आफै काटन्छन् सबै साथीहरू। यहाँ कच्याकहरूको पनि समस्या छ, हतियारहरूको छैन त्यति। हामी आफै हातले पनि त्यो सरसफाइ गर्छौँ। रुममा त सर्पहरू कतिचोटि के अरे भित्र आइसकेको छ। हामी सरलाई पनि त्यहाँ के अरे।
छात्रावासमा रहेका लगभग सबै झ्याल ढोकाहरू भाँचिसकेको अवस्थामा छ भने झ्यालमा जाली समेत नहुँदा रातिको समयमा विषालु किराहरू कोठामा पस्ने गरेको विद्यार्थीको गुनासो छ। यति मात्र होइन, छात्रावासको कोठामा बिजुली बत्ती बिग्रेकोले यसबाट धेरैलाई करेन्ट समेत लागिसकेको विद्यार्थीहरू बताउँछन्।
अहिले झ्याल ढोकाहरू अनि सर्प आउने समस्याहरू धेरै छ। अनि यहाँ धेरै मान्छेहरूको यो पनि समस्या छ कि यहाँ बिजुली बत्ती सबै बिग्रिसकेको छ, पहिलादेखि नै पुरानो छ। अनि त्यसमा पनि सफा गर्दाखेरि धेरैजनालाई करेन्ट पनि लागेको छ। त्यही मेरो समस्या हो।
250 जना क्षमता भएको छात्रावासमा 100 विद्यार्थीहरू पनि बस्दैनन्। क्याम्पसमा पनि विद्यार्थीको संख्या 15,000बाट 12,000मा झरेको छ। क्याम्पस र छात्रावासको दुरावस्थाका कारण विद्यार्थीको संख्या पछिल्लो समय घट्दै गएको छ। छात्रावास सुधारमा सहयोग गर्ने आश्वासन दिएको वीरगञ्ज महानगरपालिकादेखि प्रदेश सरकार वा केन्द्र सरकारले अहिलेसम्म पनि कुनै चासो दिएको छैन। क्याम्पसको आम्दानीको स्रोत विद्यार्थीहरूको भर्ना बापत आएको रकम त्रिभुवन विश्वविद्यालयले लिने गरेको, त्यसबाट नै आफूहरूलाई केही अनुदानको रूपमा दिने गरेको र त्यही अनुदानको रकमबाट तलबदेखि मर्मत सम्भार समेत गर्नुपर्ने भएकाले त्यो रकम अपुग भएको क्याम्पसको दाबी छ।
भर्नाबाट जुन शुल्क आउँछ त्यही शुल्क, अब त्यसमा पनि नियमित शुल्क जुन छ क्लास बीएससी, बीए, बीएड र बीबीएस चारवटा नियमित प्रोग्राम हो युनिभर्सिटीको। यसमा जति विद्यार्थी भर्ना भए पनि त्यो सबै आम्दानी त्रिभुवन युनिभर्सिटीले लिन्छ। हाम्रो अनुदान जुन दिन्छन् तलब त्यहीँबाट त्यति काटिहाल्छ। यहाँ 2000 होस् अथवा 4000को जति आम्दानी आयो त्यो त ठाकुररामलाई मतलबै भएन। अब यहाँ आम्दानीको स्रोत एउटा मास्टर डिग्री प्रोग्राम चल्छ र अर्को प्रोग्राम चाहिँ हाम्रो बीबीए चलिरहेको छ। यसपालि बीबीएम पनि हामी थपेका छौँ। त्यो प्रोग्रामबाट पनि जुन हामीसँग आउँछ जति खर्च त्यहाँ त्यहीबाट चाहिँ साह्रै खर्च कलेजको धान।
पुरुष बस्ने छात्रावासको क्षमता 60 जना रहेको भए पनि 5 जना अपाङ्ग विद्यार्थीसहित केवल 20 जना विद्यार्थी मात्र त्यस छात्रावासमा बस्दै आएका छन्। यहाँ भएका छात्रावासमा 2040 सालसम्म क्यान्टिनको समेत व्यवस्था थियो भने अहिले त्यो पूर्ण रूपमा बन्द भएको छ, जसका कारण छात्रावासमा बस्ने विद्यार्थीहरूलाई खाना खान समेत समस्या भएको छ। पुरुष बस्ने छात्रावासको पूर्वतिर करिब 10 वर्ष पहिला निर्माण गरिएको भवन बजेट अभाव भन्दै अधुरै छाडिएको छ, तर त्यसको निर्माण सम्पन्न गर्न सम्बन्धित निकायले कुनै चासो दिएको छैन। यस्तोमा जीर्ण र जंगलमा परिणत भएको छात्रावासका कारण भोलिका दिनमा कुनै क्षति हुन पुगेमा त्यसको जिम्मेवारी कसले लिने हो अनि यसको निर्माणमा कसले चासो दिने, त्यसमा सबै सरोकारवाला निकायको तत्काल ध्यान जान आवश्यक छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा 7 वर्ष अघि नै पर्साको वीरगञ्जमा स्थापना भएको पुरानो र चर्चित क्याम्पस ठाकुराम बहुमुखी क्याम्पसको छात्रावास अहिले भूत बंगलासरी बनेको छ। यो क्याम्पसमा अहिलेसम्ममा लाखौं विद्यार्थीले अध्ययन गरे होलान्। अहिले पनि यो क्याम्पसमा 12,000 विद्यार्थीहरू अध्ययनरत छन्। तर चर्चा, इतिहास र अन्य छवि राम्रो भएर पनि ठाकुराम क्याम्पसले छात्रावासको विषयमा आफ्नो छविलाई भने सुधार्न सकेको छैन, जसका कारण क्याम्पसको छात्रावास आजकल जंगलमा परिणत हुँदै गएको छ। तसर्थ यसको सुधारमा क्याम्पस प्रशासनसहित सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बर्दिया र सर्लाहीका अस्पतालहरू सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर।
बर्दियाको सबैभन्दा जेठो अस्पताल हो बर्दिया अस्पताल। जिल्लाकै जेठो अस्पताल भएकाले पनि यो अस्पतालको सेवा राम्रो र गुणस्तरीय हुनुपर्ने हो। तर नेपालको नियति भनौँ वा व्यथितिको शिकार पर्याप्त भौतिक संरचना भएर पनि बर्दिया अस्पताल जनशक्ति अभावका कारण थलिएको छ। यता सर्लाहीको हरिपूर्वा नगरपालिकामा 7 करोडको लागतमा निर्माण भएको 15 शैय्याको नगर अस्पताल निर्माण सम्पन्न भएको 2 वर्ष हुँदा समेत प्रयोगविहीन छ। ठेकेदार कम्पनीले निर्माण सम्पन्न गरेर हस्तान्तरण गरिसकेको अस्पताल अझैसम्म पनि सञ्चालनमा आउन सकेको छैन र यसो हुनुको एउटै कारण हो राजनीतिक किचलो। आखिर के छ त बर्दिया र सर्लाहीको अस्पतालको वास्तविकता, हेरौँ यो रिपोर्ट। जनशक्ति अभावले खस्किँदै बर्दिया अस्पतालको सेवा। सर्लाहीमा 15 शैय्याको नगर अस्पताल प्रयोगविहीन। राजनीतिक किचलोले अस्पताल सञ्चालनमा समस्या। दृश्यमा देखिएको यो अस्पताल हो सर्लाहीको हरिपूर्वा नगरपालिका वडा नम्बर 2 मा निर्माण भएको 15 शैय्याको नगर अस्पताल। तर विडम्बना करिब 7 करोडको लागतमा 2 वर्ष अघि नै निर्माण सम्पन्न भएर पनि यो नगर अस्पताल अहिलेसम्म पनि प्रयोगविहीन छ। स्थानीय जग्गादाताहरूले जग्गा दिएर निर्माण गरिएको यो 15 शैय्याको नगर अस्पताल आन्तरिक राजनीतिका कारणले सञ्चालन नहुँदा स्थानीयलाई शास्ति भएको छ। नगरभित्र निजी स्वास्थ्य संस्थाहरू पनि व्यवस्थित नरहेका र निर्माण सम्पन्न भएको अस्पताल पनि सञ्चालनमा ल्याउन सरकारवालाहरू मौन देखिएका छन्। विकासको काममा राजनीतिक सहमति नहुँदा हरिपूर्वावासीले शास्ति भोगेको स्थानीय बताउँछन्।
उहाँहरूको अब कि फलानुको नाम हुन्छ मेरो हुँदैन, यही सोच चिन्तन मानसिकताको कारणले यो अस्पताल सञ्चालन भइरहेको छैन। न त आज शिक्षा, स्वास्थ्य, कृषि सबै जनप्रतिनिधिले भन्छ हाम्रो यानि कि यही हाम्रो चाहना छ यहाँ होस्, तर यसमा कुनै छैन। ठिक छ, हाम्रो नगरपालिकामा कुनै यस्तो विषय छ जसमा कसैको चित्त बुझिरहेको छैन, त्यसमा तपाईँ यानि कि अवरोध गर्नुहोस् न, तर विकासको काममा किन? यसमा त सबैलाई जिम्मेवार हुनु पर्यो, तर कोही त्यस्तो जिम्मेवारी देखा परिरहेको छैन।
करिब 7 करोड लागतमा निर्माण भएको 15 शैय्याको नगर अस्पतालको भवनमा मध्य प्रदेश सरकारले व्यवस्था गरिदिएको प्रयोगशाला मात्रै सञ्चालनमा छ। तथापि प्रयोगशालामा पनि आवश्यक पर्ने केमिकलहरूका साथै किटहरूको पनि अभाव रहेको छ।
अब उहाँहरूले चाहिँ ल्याब व्यवस्थापनको कार्यमा चाहिँ अब रिजेन्ट जुन हामीले सिद्धियो र उहाँहरूले व्यवस्थापन गर्नुपर्ने सामानहरूमा चाहिँ खरिद गर्नुपर्ने उहाँहरूले प्रक्रिया जनाउनु भयो र त्यसमा चाहिँ हामीले माग गरेको सामानहरूको लिस्ट दिँदा खरिद गर्ने प्रक्रियामा चाहिँ अहिले सम्भव नहुने देखियो, किनभने यहाँ लामै समयदेखि चाहिँ प्रशासकीय प्रमुख विहीन यो नगरपालिकामा चाहिँ अब खरिदको काम चाहिँ उहाँ नभइकन नहुने कुरो जस्तो हाम्रो स्वास्थ्य शाखा प्रमुखले पनि अहिलेसम्म उहाँहरूले त्यस्तै भन्नु भएको छ होइन। अनि प्रमुखसित पनि हामीले सबै कुरा राखिसक्दा अब हामी चाँडै नै प्रशासकीय अब जबसम्म व्यवस्थापन हुँदैन तबसम्मको लागि चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ आएको छ।
गत आर्थिक वर्षमा कर्मचारी भर्ना र आवश्यक सामग्री खरिद गर्न 80 लाख बजेट हरिपूर्वा नगर अस्पतालका लागि छुट्याइएको थियो। तर राजनीतिक किचलो र आन्तरिक विवादका कारण उक्त बजेट प्रयोग हुन सकेन। यसरी लामो समयसम्म राजनीतिक द्वन्द्वका कारण नगर परिषद नहुँदा नगर अस्पताल सञ्चालनको काममा अन्यलता छाएको छ।
यो 15 बेडको अस्पताल हाम्रो लगभग बनेको 2 वर्ष भइसक्यो, तर सञ्चालनमा अहिले नआएको कारण मेन कारण त्यही राजनीतिक कारण हो। किनभने अब 79-80मा 80 लाख रुपियाँ छुट्याएको थियो, त्यो 80 लाखमा 40 लाख त्यहाँ डक्टरदेखि लिएर अरू स्टाफ भर्ना गर्ने र 40 लाख त्यहाँ फर्निचरहरू खरिदको लागि थियो। तर हाम्रो नगरपालिका 79-80मा असार 10 गतेसम्म तालाबन्दी नै थियो, जसले गर्दा त्यो बजेट चल्न सकेन र त्यो सञ्चालन हुन सकेन। र यसपालि पनि सञ्चालन हुन्छ भनेर हामीहरूले स्वास्थ्य शाखाबाट पहल गरेको थियो, तर अहिलेसम्म परिषद नभएको कारणले गर्दा त्यो सञ्चालनमा आउन सकेको छैन।
हरिपूर्वा क्षेत्रमा सरकारी तथा निजी कुनै पनि सुविधा सम्पन्न अस्पताल नरहेकाले सामान्य रोगको उपचारका लागि पनि स्थानीयहरू मलङ्गवा बजार, वीरगञ्ज, जनकपुर तथा काठमाडौँ र भारतका विभिन्न सहरहरू जान बाध्य छन्। आफ्नै गाउँघरमा सुविधा सम्पन्न अस्पताल निर्माण भएपछि खुसी भएका हरिपूर्वावासी अस्पताल सञ्चालनमा नआउँदा भने निराश छन्। करोडौंको लगानीमा बनेको अस्पतालको संरक्षण गर्ने दायित्व स्थानीय सरकारको रहेको भए पनि स्थानीय सरकार हरिपूर्वा नगरपालिकाले आफ्नो दायित्व बोध नगरेको स्थानीयको आरोप छ। हरिपूर्वा नगरपालिकामा आन्तरिक तथा राजनीतिक द्वन्द्व चलिरहेका कारण प्रमुख प्रशासकीय अधिकृत समेत नगरपालिकामा बस्दैनन्। हजारौं जनताको सुविधाका लागि करोडौंको लगानी गरेर सरकारले निर्माण गरेको अस्पताल हरिपूर्वा नगरपालिकाको गैर जिम्मेवारीपनले गर्दा सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। बनेको अस्पताल प्रयोगविहीन हुने मात्र होइन, देशका अन्य कतिपय अस्पताल कर्मचारी अभावले पनि थलिएका छन्। दक्ष जनशक्ति अभावका कारण बर्दिया अस्पताल डायलिसिस तथा आइसियु सेवाका लागि राखिएका बेड तथा उपकरणहरू यतिबेला प्रयोगविहीन भएका छन्। बर्दियाका बिरामीहरू डायलिसिस तथा आइसियु सेवाका लागि भारतको लखनऊ तथा बाँकेको नेपालगञ्जमा उपचार खोज्दै जान बाध्य छन्। दक्ष जनशक्तिहरू बाहिर जाने प्रवृत्तिले यो समस्या सिर्जना भएको कतिपयको आरोप छ। नीतिगत रूपमै डाक्टर तथा नर्सहरू राम्रो सेवा सुविधा नपाएपछि बाहिर जाने भएकाले स्वास्थ्य क्षेत्रमा जनशक्तिका विषयमा नीतिगत रूपमै सुधारको आवश्यकता रहेको स्थानीय बताउँछन्।
जनशक्तिको परिपूर्ति हजुरहरूले कहाँबाट गर्नुहुन्छ? किनभने हजुरहरूको पोलिसी यस्तो बनेको छ, पढ्न विद्यार्थीले यहाँ डाक्टर नर्स पढिरहेछ, विदेश गइरहेछ भनेपछि जब डाक्टर नर्स नै यहाँ बस्दैन भने हजुरहरूले म्यान पावर आपूर्ति कहाँबाट गर्ने? आपूर्ति गर्नको लागि त हामी भन्छौँ हजुरहरूले आपूर्ति गर्नुहोस्, हामी माग गर्ने ठाउँ त्यही हो। तर हजुरहरूको जो पोलिसी हो त्यो पोलिसीमा परिवर्तन नहुँदासम्म म्यान पावर नेपालमा टिक्दैन। र त्यस कारणले एउटा पोलिसीमा परिवर्तन गर्नुपर्ने के कुरा रह्यो भने कि कसरी गरेर हामी यहाँबाट उत्पादित चाहे डाक्टर होस् वा नर्स होस् त्यसलाई नेपालमै रहने किसिमको वातावरण चाहिँ बनाउनु पर्यो।
बर्दिया अस्पतालको भौतिक संरचना राम्रो नभएको भने होइन, न त उपकरणहरू नै अभाव छ, तर पनि उपकरण प्रयोगविहीन भन्दा दक्ष जनशक्ति कहिले पदपूर्ति हुने हो भन्ने स्थानीयको प्रश्न छ।
पर्ने बाध्यता छ। के हो कहिलेसम्म सुधार हुन सक्छ? र डायलिसिस मसिन यहाँ आइसकेको छ, त्यसको प्रयोगमा भएको छैन, त्यसको लागि व्यवस्थापन कहिलेसम्म मिलाइदिनुहुन्छ? यहाँका जनताले तपाईँबाट के आशा गर्छ?
अस्पतालमा जनशक्ति अभावका कारण गुणस्तरीय स्वास्थ्य सेवा तथा थप जटिल खालका बिरामीलाई उपचार सेवा प्रदान गर्न अस्पताललाई हम्मे हम्मे परेको छ। दरबन्दीको तुलनामा न्यून कर्मचारीको भरमा स्वास्थ्य सेवा दिएको अस्पताल प्रशासनको भनाइ छ। यसरी बर्दिया अस्पतालमा डायलिसिस तथा आइसियु सेवा लिन आउने बिरामीहरूको समस्यालाई समाधान गर्ने प्रदेश सरकारले भने आश्वासन बाँडेको छ। निजामती ऐन नभएका कारण स्वास्थ्य क्षेत्रमा स्थायी रूपमा कर्मचारीहरू भर्ना गर्न नपाउँदा जनशक्ति अभावका कारण नागरिकले स्वास्थ्य सेवा पाउन नसकेको प्रदेश सरकारका स्वास्थ्य मन्त्री बताउँछन्।
भन्दा अगाडि पठाएका पनि थियौँ, तर पनि केही टेक्निकल कुराहरू अहिले हाम्रो डाक्टर साहबले त्यहाँ ब्रिफिङको क्रममा भन्नुभएको छ। हाम्रो मान्यता अनुसार 5वटा बेड नहुँदै हामीले सञ्चालन गर्न नसक्ने, यहाँ 4वटा मात्रै अहिले मेसिन आएको कारणले अहिले भर्खर 5वटा पूर्ति भएको छ र त्यसका केही जनशक्ति फेरि यहाँ छोडेर पनि जानुभएको कुराहरू उहाँले सुनाउनु भयो। त्यसले गर्दाखेरि अब त्यसलाई छिटै हामी सञ्चालनमा लिएर आउँछौँ र हाम्रो लक्ष्य भनेको अहिले डायलासिस सेवालाई विशेष गरी अहिले यो पछिल्लो समयमा किडनीका बिरामीहरू प्रशस्त आउनु भएको छ, त्यसलाई आफ्नै ठाउँमा कसरी त्यो सेवा उपलब्ध गराउन सकिन्छ भन्ने यो सरकारको लुम्बिनी स्वास्थ्य मन्त्रालयको विशेषता र प्राथमिकताभित्रको विषय पनि हो। त्यसले गर्दाखेरि अब छिटै हामीले यसलाई सञ्चालन गर्छौँ र त्यसको लागि आवश्यक पर्ने केही इक्विपमेन्ट होला, केही जनशक्ति होला, त्यसलाई लुम्बिनी प्रदेश सरकारले यो स्वास्थ्य मन्त्रालयले पुरा गर्ने प्रतिबद्धता पनि म।
बर्दिया अस्पतालले गत वर्ष 1,25,000लाई स्वास्थ्य सेवा दिएको अस्पतालको दावी छ। बर्दिया अस्पतालमा स्वीकृति दरबन्दी 59 जना रहे पनि हाल कार्यरत 48 जना कर्मचारी मात्रै रहेका छन्। तसर्थ दैनिक सयौं बिरामीको उपचार गर्ने बर्दिया अस्पतालले यतिबेला चरम जनशक्ति अभाव भोग्दै आएको छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडिया र सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, बर्दियाकै जेठो अस्पताल भएर पनि बर्दिया अस्पताल जनशक्ति अभावले थलिएको छ। पर्याप्त भौतिक संरचना भएर पनि बर्दिया अस्पतालले दिने महत्त्वपूर्ण स्वास्थ्य सेवाहरू दिन सकिरहेको छैन। मृगौला तथा डायलिसिस सेवा, जटिल बिरामीका लागि आइसियु सेवा दिन अहिले बर्दिया अस्पतालले सकेको छैन। यता 7 करोडको लागतमा 2 वर्ष अघि नै निर्माण सम्पन्न भएको सर्लाहीको हरिपूर्वा नगरपालिकामा बनेको 15 शैय्याको नगर अस्पताल अझै प्रयोगविहीन छ।
ठेकेदारले निर्माण सकेर हरिपूर्वा नगरपालिकालाई हस्तान्तरण गरिसकेको यो अस्पताल सञ्चालनमै आउन सकेको छैन। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।